सबैजनामा नमस्कार। आज 2082 साल मङ्सिर महिनाको 24 गते बुधबार र हरेक वर्ष मङ्सिर महिनाको अन्तिम बुधबार लोकसेवा आयोगले शाखा अधिकृतको विज्ञापन गर्ने गरेको हुन्छ। त्यही अनुरूप आज विज्ञापन सार्वजनिक भएको छ र विज्ञापन आज सार्वजनिक 24 गते छ नि, यो भनेको हरेक वर्ष मङ्सिर महिनाको 24 गते सार्वजनिक हुन्छ, जसमा फारम भर्नका लागि तपाई ब्याचलर पास हुनुपर्छ। जुनसुकै विषयमा ब्याचलर पास गरे नि यसमा फारम भर्न पाउनुहुनेछ। र याद गर्नुहोला, यो भनेको निजामती कर्मचारी अन्तर्गतको तृतीय श्रेणीको तपाई अधिकृत तृतीय बन्नुहुन्छ। यो जुन भनेको नेपालमा एउटा साख जस्तो पनि मानिन्छ। र यसको लागि अब विज्ञापन भयो र अब म तयारी गरेर सकिहाल्छु र म नाम निकालिहाल्छु, त्यही भएर म पढ्छु भन्ने मानसिकता भन्दा नि म शाखा अधिकृत बन्छु भन्ने मानसिकतामा पढाइ सुरु गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस् र आजैदेखि रेगुलर रूपमा शाखा अधिकृत नबनुन्जेलसम्म पढ्नुहोला। नबनुन्जेलसम्मको अर्थ के हो भने तपाईँ यस वर्ष नि मेहनत गर्ने हो, राम्ररी पढ्ने हो, तर आगामी वर्षलाई पनि टार्गेट गरेर पढ्दै जाने र एक न एक दिन म शाखा अधिकृत बन्छु भनेर आफ्नो सोचलाई अगाडि बढाउने, जसमा तपाईँलाई स्मार्ट जीकेले वार्षिक रूपमा जुन पढाउँछ त्यसले हेल्प गर्नेछ। स्मार्ट जीकेले हरेक वर्ष एक वर्ष कोर्स, मानौ आज तपाईँले जोइन गर्नुभयो भने 2083-84 को विज्ञापनसम्मको आजको डेटसम्म पढाउँछ, त्यो पनि न्यूनतम शुल्कमा। फर्स्ट पेपर जम्मा 3500मा एक वर्षसम्म पढाउँछ। र 2076 सालदेखि नै स्मार्ट जीकेले अनलाइन कक्षा शाखा अधिकृतको पढाउँदै आएको छ। अब हामी थोरै विज्ञापनमा जान्छौँ र शाखा अधिकृतको विज्ञापन धेरै सङ्ख्यामा छ भन्न नि मिल्दैन र कम सङ्ख्यामा पनि कहिले पनि खुल्दैन, राम्रै सङ्ख्या आएको हुन्छ। किन हो भने हामी 77वटा जिल्ला छ देशमा, 77वटा जिल्ला छ र हरेक जिल्लामा का कार्यालयहरू छन्। ती कार्यालयमा शाखा अधिकृत, शाखा प्रमुख हुन्छ र शाखा अधिकृत हुनैपर्छ जिल्लाको कुनै पनि कार्यालय चलाउन लागि। सो हरेक वर्ष विज्ञापन धेरै सङ्ख्यामा नै आउँछ। यस वर्ष पनि राम्रै सङ्ख्यामा विज्ञापन आएको छ। त्यही भएर एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुल्यो पनि भन्न मिलेन र सानो सङ्ख्यामा पनि विज्ञापन छ भनेर भन्न मिलेन। र यो विज्ञापन केही कन्फर्म कुराहरू हुन्छन् शाखा अधिकृतमा, जस्तै विज्ञापन मङ्सिर महिनाको अन्तिम बुधबार हुने र यसको प्रथम पत्र भनेको हरेक वर्षको माघ महिनाको अन्तिम शनिबार हुने गर्छ, जुन यस वर्ष माघको 24 गते नै परेको छ, जुनमा तपाईँले विज्ञापनको तल हेर्न पाउनु हुनेछ। यहाँनिर 82 साल 10 महिना 24 गते 11 बजे प्रिटेस्ट, जसमा जीके, आइक्यू र तपाईँले अङ्ग्रेजी पढ्नुपर्ने हुन्छ, जुन चाहिँ हिजो सिलेबस पनि थोरै परिवर्तन।